सुकुम्बासीको आन्दोलन हो कि हाम्रो प्रधानमन्त्रीलाई धम्की, त्यसको लागि चाहिँ तपाईँले पुरै भिडियो हेर्नुपर्छ।
सुनको दाँत त भन्छन् भनेर त्यो हुँदैन।
8 लाख रुपियाँ जति पैसा दिनु पर्यो।
ए
भनेपछि हिजोसम्म जति सरकारले खोलैमा छोडाएको थियो त्यो बेला चाहिँ जनतालाई अन्याय भएको थिएन।
ओली आऊ दृष्टिबिन बचाऊ।
चाचा ये सवेरे सवेरे क्या मेरे को यही देखने का है क्या?
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ मैले यो सुकुम्बासीहरूको जुन आन्दोलन चलिरहेको छ फेरि त्यसकै इपिक मोमेन्टहरूलाई रियाक्ट गर्न गइरहेको छु। पर्वत बस्नेत युट्युब च्यानलबाट लिएर आएको, लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि ढिला नगरी सुरु गरौँ है त।
तपाईँ त अनि सुनको दाँत भएको सुकुम्बासी भन्छन् नि।
कस्तो सुनको दाँत त भन्छन् भनेर त्यो हुँदैन।
अब सुकुम्बासीलाई चाहिँ खान दिनै छोडो, त्यहाँ खानपान बन्द गरिसक्यो भन्छन्।
खानपान?
सुनको दाँतले के चपाउने अब?
सुनको दाँतले के चपाउने अब?
के चपाउने? के चपाउने?
अब होइन, अब के चपाउने? बालिनको घर चपाउने, बालिनको गाडी जग्गा घर चपाउने।
एकजनामा भएको अन्याय सबैमा भएको अन्याय हो भन्ने सोचेर हामी सडकमा आइरहेको छौँ अहिले।
भनेपछि हिजोसम्म जति सरकारले खोलैमा छोडाएको थियो त्यो बेला चाहिँ जनतालाई अन्याय भएको थिएन।
मिडियाहरूलाई पनि मान्नै पर्छ क्या, यस्तो हुनुहुन्छ यो अहिलेको मिडियाहरू चाहिँ एकदम मान्नुपर्छ क्या, काहीँ बायसनेस नै छैन क्या, जे हो त्यही भन्ने त्यो चाहिँ।
कमसेकम
आजको कि विगत 30-35 वर्षदेखिको यो मलाई बताइदिनु।
त्यही त।
सरकारले के दियो भने तपाईँहरू जानुहुन्छ?
म त तपाईँको त्यहाँबाट होल्डिङ सेन्टरबाट 25 हजार लिएर निस्किँदा निस्किँदिनँ। तपाईँको त्यहाँ चाहिँ जो दमन गर्न आउँछ त्यसलाई चाहिँ मैले खुकुरी सिधै होइन हान्छु गर्दनमा। मलाई चाहिँ घर बनाएर जग्गाबाट घर बनाएर राखिदिनु पर्यो अनि 8 लाख रुपियाँ जति पैसा दिनु पर्यो।
8 लाख रुपियाँ जति पैसा दिनु पर्यो।
ए यो सुकुम्बासी हो कि यो करोडपति बन्ने निन्जा टेक्निक हो? यस्तो त भएन त। सुकुम्बासी भनेपछि त खाना लाउन पुग्ने पो त्यतिसम्म पो हुनुपर्ने हो त। ए ब्याङ्क ब्यालेन्स राखिदिएर घर त्यस्तो त सबै उर्लिँदा भइहाल्यो नि, आम जनता पनि उर्लिँदा भइहाल्यो नि, कस्तो होला कि है?
किन यो मागेको भन्नुहुँदाखेरि मैले काम गर्न सक्दिनँ, मैले 15 वर्षको काम नगरेको।
मैले 15 वर्षको काम।
ए
अहिले माइती घर मण्डलमा किन आउनुभएको तपाईँ? माइती घर मण्डलमा किन आउनुभएको?
म त बाटो हिँड्दै थिएँ, रमिता हेर्न आएको नि।
तपाईँ सुकुम्बासी हो कि होइन भन्नुहोस्?
होइन, म सुकुम्बासी।
अनि किन गाली गर्नुभएको?
म गरिब मान्छे हो, गरिब हो, म गरिबको प्रतिनिधित्व गर्ने मान्छे हो, मलाई माया लाग्छ गरिबको। म सुकुम्बासी होइन।
दुई टुक्रो जमिन दियोस्
काठमाडौँमै?
दुई रोपनी होइन, होइन, 4 आना, 4 आना। यही जन्म्यो छोरी, यही जन्म्यो छोरीको नागरिकता यही बनाइसक्यो, छोराको चाहिँ सबै यो व्यवस्था भइसक्यो। अब मेरो छोराछोरीलाई हलु जाउँ भने
त्यस्तो सुविधा पनि हुन्छ र भने? त्यस्तो सुविधा पनि हुन्छ र भने? काठमाडौँमा राजधानीमा टक्क बसेर आनन्दले चाहिँ घर पनि बनाइदिनु, जग्गा पनि दिनु भन्ने सुविधा हुन्छ।
बोल्नुहोस्, बोल्नुहोस्, केही त बोल्नुहोस्। हेलो, हेलो, बोल्नु न।
फेरि आयो। फेरि।
हाम्रो राजनेता आज मरेको 75 वर्ष भयो होइन। उहाँको जन्मेको।
राजा मर्दा
मरेको पो भनिदिइरहेको, जन्मेको।
बरु कति मान्छे मरिएको थिए, अब यिनी मर्दाखेरि त सबैजना हाँस्ला जस्तो छ। अब सबैजना उसको परिवारै मर्दाखेरि सबैजना हाँस्ला जस्तो छ।
के बोले? के बोले?
24 घन्टा भइसक्यो आज खान नपाएको। सुकुम्बासीहरूले त्यहाँ छ नि उपचार पाएको छैनन्, लाल पूर्जा दिनुहोस्, लखेट्ने होइन सुकुम्बासीलाई।
असम्भव।
सबै पीडित छैन।
तपाईँ पीडित हो कि होइन भनेर छुट्याउने को हो? तपाईँको पीडित हो कि होइन? नागरिकले चाहिँ यो पीडित यो पीडित होइन भनेर छुट्याउने त्यति ल्यागत राख्छ?
ओली आऊ दृष्टिबिन बचाऊ।
What?
KP ओली आउनु पर्यो। आउनु पर्यो। केपी ओलीले त लखेटिया होइन, जनताले। लखेटिया होइन, जनताले फेरि ल्याउँछन्। अब
भुटेर आउले भन्छ।
मेरा बाउ पनि एमाले हुनुहुन्थ्यो, मेरो बुवा पनि सूर्यमा भोट हाल्दा हाल्दै बित्नुभयो।
नेपाल सरकारले काठमाडौँ जस्तो ठाउँमा त सबैलाई 4 आना जग्गा दिन नसक्ला नि त। काठमाडौँभन्दा बाहिर व्यवस्थापन गर्यो भने तपाईँहरू जाने कि नजाने?
किन हामी जाने? जाँदैन। हामी जुन ठाउँमा बसिरहेको थियो त्यही ठाउँमा हामी बस्छौँ।
Are you comedy me? साँचो कुरा भन्दै हुनुहुन्छ तपाईँ?
कुरो भनिरहेको छ।
भनेपछि आज बालेन शाह झापा गयो भने काटिन्छन्।
काटिन्छ, काटिन्छ।
डिप्रेसन।
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो
लामखुट्टेले 7 दिन आयु लिएर आउँछ, त्यसलाई चाहिँ किन मारे? त्यो पनि त प्राणी हो नि।
ये सब क्या देखना पड़ रहा है?
किन दिएन त त्यो बालेन कुकुरलाई गर्नुपर्ने यो प्रश्न। बरु त हामीलाई त केपी बा नै ठिक थियो।
सबैको बोली के छ? केपी ओली, केपी ओली।
केपी बाले भत्ता त दिनुभएको थियो, यो बालेन कुकुरले त अहिले भत्ता पनि काट्न लागेको थियो एकचोटि।
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे?
राम्रो चिजलाई के अरे नराम्रोलाई देखाइदिनु, राम्रोलाई चाहिँ लुकाउनु पर्यो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
तपाईँले आफूलाई आफै पछौतो लागिरहेछ राजसभालाई भोट हालेर।
लागिरहेको छ, लाग्दैन त हामीलाई। पहिलाकै नेता ठिक हुँदो रहेछ, किनकि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवको नेतृत्वको पार्टीबाट चाहिँ आएको हो।
विप्लव पार्टीले हो त यो सुकुम्बासीलाई उचालेको?
हामीले उचालेको छैन, हामीलाई उहाँहरूले चाहिँ आह्वान गर्नुभयो, त्योबाट हामी एकबद्धता जनाउन आएको हो।
तपाईँहरू कुन पार्टीबाट आउनुभयो यो विरुद्धमा अलिकति भन्नु?
हामी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल हो।
तपाईँहरूले चाहिँ सुकुम्बासीलाई पहिला भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो, यो सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भन्यो, यहाँ कसरी गलत भयो? अब यो सुकुम्बासीका पक्षमा तपाईँहरू आउनु भएको छ, कहिलेसम्म यसै गरी आउनुहोस् भन्नुहोस् त? कि त आज हाजिर लाउन मात्रै आउनु भएको?
कि त आज हाजिर लाउन मात्रै आउनु?
कस्तो पोइन्टको कुरा।
खेतो खन्नलाई के रहर लागेको छैन होइन? हामीले आफैले हामी आफ्नो जीविकोपार्जन आफैले गरिरहनु भएको थियो। अहिले
होइन, सरकारी जग्गामा बस्नु भएको थियो नि त उहाँहरू खोला किनारमा।
त्यही त भने, किन नबुझेको?
पशु संरक्षण भनेपछि कुकुर बिरालो बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्। प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरस सुई किन लगाइस्? कोरोना पनि जीवन छ, भाइरसको सुई किन लगाइस् भने?
हाम्रो जिन्दगी बर्बाद पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो किन?
कस्तो मोजी।
अब यिनीहरूको घाँटीमा सुकुम्बासी अड्किन्छ।
तपाईँ सुकुम्बासी हो कि होइन? वास्तविक होइन, तपाईँ सुकुम्बासी होइन।
गरिब जनताले भोट नदिएको भए यो प्रधानमन्त्री हुनुहुन्थ्यो? कोही स्वास्थ्य फ्री, कोही शिक्षा फ्री, कोही रोजगार,
कोही रोजगार।
खत्म हो गया।
झापा 5 चाहिँ कसले जितेको थियो?
झापा भेट्नु भएको थियो बालेन शाहलाई।
म त्यही एरियाको मान्छे हो।
हाल्नु भएको थियो तपाईँलाई।
म त्यही एरियाको मान्छे हो।
अनि अहिले चाहिँ लाज मान्नुपर्ने तपाईँले चस्मा लाएर फेरि चस्मा लाएर।
उहाँले नै दिनुभएको गिफ्ट मलाई।
चमेली बोलिदिने कोही थिएन, उहाँले गएको होइन त फेरि।
हो, त्यही भएर हामी गरिबलाई यिनीहरूले केही गर्दैन।
तपाईँ चाहिँ नि दिनभरि आएर माइतीघर मण्डलामा बस्ने, काम सिनको नभाट्ने, भनेर भन्ने कुरा पनि
अनि आफूले गरिब भन्ने काम गर्नु पर्दैन,
काम गर्नु पर्दैन।
कम्युनिस्ट पार्टी सुकुम्बासीको पक्षमा तपाईँहरू आउनुभयो यहाँ होइन?
कम्युनिस्ट पार्टी भनेकै नै सर्वहारा वर्गको, अन्यायमा पर्नेको, श्रमजीवी वर्गको हो नि।
होइन होला के हो?
सुकुम्बासीलाई सरकारले एकमुष्ट 25,000 दिने निर्णय गर्यो।
म बालेनजीको राम्रो उनका बाउले बनाएको घर छ, बालेनजीको घर भत्काउन चाहिँ म पनि लगाउँछु होइन, भत्काउन लगाउँछु। 25,000 होइन, बालेनजीलाई 25 लाख पनि होइन, 1 करोड बालेनको घर जलाएर भत्काएर गरिबहरूबाटै चन्दा उठाएर 1 करोड दिन्छौँ, हुन्छ?
लाल पूर्जा पनि दिने सरकारले।
यो गफै त हो नि साइला भैँसीले रुख चढेको।
कुनै दिनमा खाना राम्रो दिएको बेलामा अन्तर्वार्ता लिन जाँदा राम्रो भनिहाल्छ।
तपाईँ कुन होल्डिङ सेन्टरमा बस्नु भएको छ?
म होल्डिङ सेन्टर।
होल्डिङ सेन्टरमा तपाईँ बस्नु भएको छैन भने होल्डिङ सेन्टरमा
तपाईँ मलाई होल्डिङ सेन्टरमा बसेको छैन भन्ने थाहा पाएर त अन्तर्वार्ता लिन आउनु भएको छ। म ठाउँ तपाईँहरूलाई भन्दिनँ, तपाईँहरू दोजर लिएर जानुहुन्छ।
डर।
अहिले कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ?
मैले भन्न खोजेको।
हजुर, कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
अहिले होल्डिङ हामी त बाहिर छौँ।
आपका आवाज किधर देखेला लगता है मेरे को।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनुमान मनाउन जाने हो र?
60% भेडा छन्, 40% आफ्नो जे दिमागले काम गर्छन्, 60% चाहिँ अरूको दिमागले जे भन्नु त्यही।
त्यही त, दिमागले काम नगर्ने भित्र पर्नुहुन्छ कि तपाईँ काम गर्ने भित्र पर्नुहुन्छ?
हाम्रो बालेन सरले होइन, तपाईँको फेसबुक स्ट्याटस राख्दाखेरि 11 बजे त्यो पोस्ट राख्दा पनि तपाईँको 3-4 लाख लाइक आउँछ है। कति मान्छे बेरोजगार रहेछन् र कति मान्छेले कमेन्ट।
सर तपाईँलाई मैले अर्को एउटा प्रसङ्ग जोडेँ। क्रिस्टियानो रोनाल्डोले एउटा फोटो हाल्दै गर्दा उसको फोटोमा चाहिँ 50 मिलियन भन्दा बढी लाइक आउँछ तर तपाईँकोमा आउँदैन, किन? बोल्न लाज लाग्दैन? बोल्न लाज लाग्दैन।
क्या सही भन्यो।
मलाई लागिरहेछ कि तपाईँ आफै बेरोजगार भएर यहाँ आइरहनु भएको छ। आज हामीले चाहिँ के भेट्यौँ भने यहाँको 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टरबाट आएको होइनन्, तपाईँहरू जस्तै एकबद्ध जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या।
होल्डिङ सेन्टरबाट त आउन दिएको छ र पहिला
कोही पनि सुकुम्बासी आउनु भएको छैन, तपाईँहरू चाहिँ किन सडकमा आउनु भएको? सुकुम्बासीको नाम किन बेचा तपाईँहरूले?
सुशासनको परिभाषा के हो? सुशासनले के भन्छ? जसको लागि डिसिजन गरिरहेको हो।
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के?
त्यही भन्या के, त्यही भन्या।
के जरुरी थियो? त्यस्तो के बित्या थियो?
बर्खा आउँदै थियो,
अब पानी परेको थाहा छैन अहिले।
यसपालि नबगाओस्।
काठमाडौँमै चाहिन्छ त।
अनि कहाँ जाने त म?
खोलामा बस्दा चाहिँ तपाईँहरूलाई न्याय भएको थियो?
खोलामा कहाँ बसेँ? तपाईँले कहाँ देख्नुभयो खोलामा बस्ने? खोलाभन्दा माथि खोला उकासको जग्गामा बसेको, यसरी बुझ्नुहोस्। खोलामा कहिले पनि बस्दैन, हामी माछाहरू खोलामा बस्ने।
तपाईँ सुकुम्बासीको नेता?
सुकुम्बासीको नेता, तर सुकुम्बासी चाहिँ होइन।
कि हाम्रो यही कार्यकालमा सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भन्नुभयो, तर तपाईँहरूले उचालेर आज सडकमा ल्याउनु भयो क्या?
यही कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्षसम्म होल्डिङ सेन्टरमा राख्ने हो।
अनि सर तपाईँहरूले 35 वर्षसम्म भोट ब्याङ्क बनाएर
त्यही भने
तपाईँहरूले सोध्नुहोस्, शासन सत्ताको विधि यही हो।
अनि यतिका वर्षसम्म तपाईँहरूले चाहिँ किन व्यवस्थापन नगरी खोलाका किनारमा लगेर जनतालाई फाल्नु भयो?
किन त?
दुबईबाट आएर बालेनलाई भोट हालेको मान्छे घन्टीलाई ड्याङ ड्याङ भोट हालेको, खोइ त मैले के पायो?
घन्टीमै भोट हाल्ने?
नमस्कार।
काठमाडौँमै चाहियो जमिन चाहिँ।
काठमाडौँ चाहियो भने होइन, हामीलाई यो थानकोटदेखि वरिपरि जहाँ दिए पनि दियोस्।
Are you comedy me?
कुखुरा चाहिँ मार्दिने, कुखुराको पनि त लोग्ने छ भाले, अन्डा पार्नु पर्यो, त्यो अन्डाले नयाँ जीवन हेर्नु, अन्डा किन खाइ? कमसेकम कुखुरा त अलिकति संसार त जित्यो।
कमिला त किन लाग्यो फेरि तल?
कुट्नुपर्ने कुट्न चाहिँ
होइन, अधिकार दिने होइन, लिने हो, तानेर लिने हो। मानलाई मान छान्लाई नभए हान्छ हान भन्छ। संसार भत्काउने, संसार बगाउने,
संसार भगाउने अरे।
अर्को सन्तानले त बाँदरलाई त पुरै फलफुल रोक्छ हामीले, त्यसलाई कसरी हेर्नु भएको?
यो गरे राम्रो हो।
अनि फलफुल पाएको बाँदरले पर्ने
लाल पूर्जा दिन्छ, अब भोट दिने भनेपछि सबै चमचम भयो नि त। मैले त बालेनलाई नदिउँ भोट नदिउँ भने।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
लौन हाम्रा साथीहरू बच्चालाई नि पक्रिए, कुमारजी पनि पासपोर्ट रोक्का भयो रे। अब हाम्रै त पालो होला नि, अब के गर्ने? आज मिलौँ अहिले मिलन।
त्यही भएर त यो सबै चलिरहेछ त। तपाईँहरूले पनि बुझ्दै हुनुहुन्छ नि होइन, यो सबै यो बार बार यो आन्दोलन गर्ने यो मेन सुकुम्बासीहरू चाहिँ प्रायः आउनुभएको हुँदैन कि यो जुन हुन्छ नि सङ्घ सङ्गठनहरू, यो राजनीतिक गर्नेहरू जुन यो कार्यकर्ताहरू छ नि, हो तिनीहरू चाहिँ हो कि मेन नाइके भएर आउने चाहिँ, पाठो भएर आउने, उकास्ने त्यही त हो। भाँड्नलाई त त्यो घर भाँड्ने अरू नै हुन्छ भन्छ नि, तेस्रो व्यक्तिको कुरा उयो भयो भने घर भाँडिन्छ भन्छ नि, हो यस्तै हो क्या। यो जो मान्छे चाहिँ इन्भल्भ नभएको मान्छेहरू चाहिँ आउने अनि त्यहाँनिर आगोमा घिउ थपे जस्तो काम गर्ने, अनि त्यहाँबाट त्यही हो कि उयो गर्ने, उचाल्ने, उ गर्ने, देशमा कसरी हुन्छ अशान्ति गर्नेतिर। अनि फेरि चाहिने पनि कस्तो अरे भन्दाखेरि यो एरियादेखि यो एरियासम्म यति रोपनी चाहिने अरे, यति यो यति जमिन चाहिने, उति जमिन चाहिने, अनि यति ब्याङ्क ब्यालेन्स राख्नुपर्ने अरे। ए भगवान्, कस्तो देशमा छौ के, कस्तो देशमा छौ? यो हाम्रो देश गरिब देश भनेर चिनिन्छ कि कहाँ अमेरिकाको जस्तो सोचेर हुन्छ। त्यही पनि काम नगरी अरे, काम नगरेको 15 वर्ष भयो अरे। के भन्नु है, म त कुरा सुनेर नि कोही कोही बेला त त्यसो भए त जो पनि घर बसी बसी खोलातिर गएर झुपडी हालेर बस्यो, अनि त्यस पछाडि अनि सरकारसँग जग्गा माग्दै हिँड्दाखेरि भइहाल्ने रहेछ। त्यस्तै हो भने त यहाँ खाना पाऊँ, जो चाहिँ अन्यायमा परेका छन्, जो चाहिँ साँच्चीकै गरिबहरू छन्, जसले चाहिँ खाना लाउन पाइरहेको छैनन्, बस्ने एउटा बास छैन, उहाँहरूको लागि चाहिँ व्यवस्थापन हुनु पर्यो। एउटा लिमिटसम्म पो हुन्छ त व्यवस्थापन भन्ने कुरा पनि। कहाँ पुरा हाइफाई लग्जरी चाहिने भएपछि त त्यस्तो त खोज्न त आफै कमाउनु पर्यो, आफै मेहनत गर्नु पर्यो, कि त बाजेहरूदेखि सम्पत्ति भएको हुनु पर्यो, होइन? कुरा सुन्दा नि कस्तो लाग्ने के। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ होइन? सबैको ओपिनियन एउटै हुन्छ भन्ने पनि हुँदैन। अनि तपाईँहरूको के छ यो विषयमा सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ कमेन्ट बक्समा। खुलेर आफूलाई के लागेको छ त्यो पनि भन्न सक्नुहुन्छ। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, साथीभाइलाई सेयर पनि गर्नुहोला। अनि तपाईँलाई अरू कस्तो भिडियो हेर्न मन छ त्यो पनि कमेन्टमा भन्न सक्नुहुन्छ। अनि त्यही हो, आजलाई यति भन्दै म बिदा माग्छु। हामीलाई फेसबुक र टिकटकमा पनि फलो गर्न चाहिँ नबिर्सिनु होला। Till then, see you, bye.